नमस्कार, डीजी एजुकेसन च्यानलमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा कक्षा 10 अन्तर्गतकै गणित विषयको समूह भन्ने पाठको बारेमा केही छलफल र अभ्यासहरू गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट र बेल आइकन पनि दबाउन सक्नुहुनेछ। अनिवार्य गणित कक्षा 10 पाठ 1 पाठ शीर्षक समूह, यसको बारेमा केही छलफल गरौँ। पाठका केही सूत्रहरू छ, तपाईले सूत्र पनि याद गर्न सक्नुहुन्छ अथवा तपाईको किताबमा पनि पाउन सक्नुहुन्छ। समूह ए र बी सर्वव्यापक समूह यु का उपसमूहहरू हुन् भने र अर्को कन्डिसन छ ए र बी अलगिएका समूहहरू छन् भने मात्र यो सूत्र लगाउन मिल्छ। ए युनियन बी को मतलब हुन्छ n of A plus n of B, दुवैलाई प्लस गर्नुपर्छ। अब ए र बी यदि खप्टिएको समूह छ भने अलिकति फरक छ, यो सूत्रहरू हेर्नुहोला। अब यसमा छ ए र बी खप्टिएका समूहहरू भए के छ त? A union B, A intersection B, n of A, n of B, A union B फेरि पनि एन अफ you निकाल्ने फर्मुला सूत्र के छ, एन अफ you फेरि अर्को पनि। भेन चित्रको एउटा नमुना हेर्नुहोला। तपाईले यदि भेन चित्र भर्न जान्नुहुन्छ भने समूहको धेरै समस्याहरू चाहिँ तपाईले हल गर्न सक्नुहुनेछ। भेन चित्रमा यहाँनेरि दुईवटा समूह मात्र भएको भेन चित्र प्रस्तुत गरिएको छ। दुईवटा समूहहरू ए र बी छन्, जुन समूहहरू सर्वव्यापक समूह यु का उपसमूहहरू हुन्। यो यन ओन्ली ए भन्नाले समूह ए मा मात्रै पर्ने भन्ने बुझिन्छ, यन ओन्ली बी भन्नाले समूह बी मा मात्रै पर्ने भन्ने बुझिन्छ। ए इन्टरसेक्सन बी को मतलब दुवैको साझा र ए युनियन बी को कम्प्लिमेन्टको मतलब हुन्छ ए मा र बी मा दुवैमा नपर्ने है। अब यसमा तपाईले सबैभन्दा सुरुमा ए इन्टरसेक्सन बी को कोठामा संख्या राख्नुपर्ने हुन्छ। यदि ए इन्टरसेक्सन बी तपाईलाई दिएको छैन प्रश्नमा भने तपाईले त्यसलाई यक्स मानेर पनि सबैभन्दा सुरुमा तपाईले ए इन्टरसेक्सन बी कै चाहिँ कोठामा संख्या राख्नुपर्ने हुन्छ। अब यहाँ छ तपाईको केही महत्त्वपूर्ण शब्दावलीहरू भनेको छ। कुनै कुनै प्रश्नमा तपाईले भेट्नु भएको होला, कम्तीमा एउटा समूहमा पर्ने भन्यो भने तपाईले ए युनियन बी पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैगरी बढीमा एउटामा पर्ने भन्ने कुनै पनि समस्यामा दिएको छ भने, प्रश्नमा दिएको छ भने तपाईले बढीमा एउटामा पर्ने पत्ता लगाउनुको लागि दुवैमा पर्ने ए इन्टरसेक्सन बी लाई सर्वव्यापक समूहबाट माइनस गर्नुभयो भने बढीमा एउटामा पर्ने पत्ता लगाउन सकिन्छ। त्यसैगरी अब अभ्यासमा जाउँ। पेज नम्बर 8, अभ्यास 1.1, 4 को क। 4 को क भन्दा पछाडिको प्रश्नहरूको उत्तर यहाँ छन्। तपाईले 4 को क भन्दा अगाडिका प्रश्नहरूको उत्तर आफैले गर्न सक्नुहुनेछ। 4 को क ले के भन्छ हेरौँ। कुनै विद्यालयको 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 45 जनाले नेपाली मात्रै र 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्, तर 15 जनाले कुनै पनि विषय मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्। अमा भन्छ माथिको तथ्यलाई भेन चित्रमा देखाउनुहोस्। यो भेन चित्र लगभग सबै प्रश्नहरूमा भेन चित्र सोध्छ नै, त्यो भएर भेन चित्र तपाईले भर्नको लागि राम्रोसँग चाहिँ जान्नुपर्ने हुन्छ। आमा भन्छ दुवै विषय मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस्। यसको मतलब ए इन्टरसेक्सन बी अथवा चाहिँ दुवै समूहको साझा नम्बर, साझा संख्या दिएको छैन, अथवा नेपाली विषय पनि मन पराउने र अंग्रेजी विषय पनि मन पराउने विद्यार्थी संख्या दिएको छैन। यसको लागि तपाईले यक्स मान्नुपर्ने हुन्छ। अर्कोमा छ कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थीको संख्या भनेर भनेको छ। कम्तीमा पनि एक विषयको मतलब अघि पनि हामीले छलफल गर्यौं। अब समाधान हेरौं। समाधान यहाँ जम्मा विद्यार्थी संख्यालाई हामीले एन अफ you भनेर चाहिँ जनाउँछौं, बराबर 180 जना जम्मा विद्यार्थी संख्या। अब यहाँ मैले के गरेको छु भन्दा मैले नेपाली विषय मन पराउने विद्यार्थीको समूहलाई ए भनेर मानेको छु र अंग्रेजी विषय मन पराउने विद्यार्थीहरूको समूहलाई बी मानेको छु। अब तपाईले यो पनि गर्न सक्नुहुन्छ अथवा नेपाली विषयलाई तपाईले यन मानेर अंग्रेजी विषयलाई ई मान्न पनि सक्नुहुनेछ। अब हेरौं, नेपाली विषय मात्र मन पराउने विद्यार्थी संख्या मात्र भनेको छ भने तपाईले यन ओन्ली ए नछुटाउनु होला, बराबर 45 जना। अंग्रेजी विषय मात्र मन पराउने विद्यार्थी संख्या 60 जना। कुनै पनि विषय मन नपराउने विद्यार्थी संख्या चाहिँ दुवैको युनियनको बार अथवा कम्प्लिमेन्ट इक्वल टु चाहिँ बराबर चाहिँ 15 जना रहेछ। अब हामीलाई मैले अघि पनि भने भेन चित्र भर्नको लागि सबैभन्दा पहिला ए इन्टरसेक्सन बी चाहिन्छ, तर यसमा दिएको छैन, त्यो भएर हामीले यसलाई यक्स मान्न सक्छौँ, यक्स मान्नुपर्ने हुन्छ। अब भेन चित्र हेरौँ। दिइएको तथ्यलाई भेन चित्रमा देखाउँदा भेन चित्र छ, तपाईले सबैभन्दा पहिला दुवै विषय मन पराउने विद्यार्थीको संख्या यक्स राख्नुहुनेछ। त्यस पछाडि नेपाली विषय मात्रै मन पराउने संख्या विद्यार्थीहरूको संख्या चाहिँ 45 जना राख्नुहुनेछ। त्यस पछाडि अंग्रेजी विषय मात्र मन पराउने विद्यार्थी संख्या 60 जना राख्नुहुनेछ। त्यसै गरी कुनै पनि विषय मन नपराउने विद्यार्थी संख्या तपाईले 15 जना पनि राख्नुहुनेछ। अ नम्बरको एन्सर यही हो। तपाईले भेन चित्रमा देखाउनु भनेको छ भने तपाईले भेन चित्रमा देखाइदिनुस्। यही छ यसको एन्सर, उत्तर। अब आ नम्बर हेरौँ। दुवै विषय मन पराउने विद्यार्थीको संख्या, यसको मतलब तपाईले यक्सको मान पत्ता लगाउनु पर्ने हुन्छ। दुवै विषय मन पराउने विद्यार्थीको संख्या A intersection B equal to what? Venn चित्रबाट हामीले अ नम्बरमा भेन चित्र बनाइसकेपछि तपाईले आ नम्बरको क्वेसनमा त्यही भेन चित्रलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यो भेन चित्र तपाईले भर्न जान्नु भएको छ भने त्यसभन्दा पछाडिका प्रश्नहरू तपाईले सजिलैसँग गर्न सक्नुहुनेछ। अब भेन चित्रमा तपाईले कतिवटा नम्बर देख्नुहुन्छ हेर्नुहोस् त। कतिवटा नम्बर छ भेन चित्रमा भन्दा एउटा 45 छ, एउटा एक्स छ, एउटा 60 छ, एउटा चाहिँ 15 छ। भेन चित्रमा जम्मा चारवटा नम्बरहरू सरी संख्याहरू हुन्छ। त्यो चारवटै संख्यालाई तपाईले जोड्नु भयो भने के आउँछ होला? सर्वव्यापक समूह आउँछ पक्कै पनि। त्यही हामीले यहाँ प्रयोग गरेका छौँ। एन अफ you बराबर 45 प्लस यक्स प्लस 60 प्लस 15। An of you भनेको 180, जोड्दै जानुहोस् 120 प्लस एक्स, यक्सको मान आयो तपाईँको 60 जना। यसको मतलब के होला?
दुवै विषय मन पराउने विद्यार्थी संख्या चाहिँ कति रहेछ त? 60 जना रहेछ। आ नम्बरको एन्सर आयो, उत्तर आयो। अब यीमा हेरौँ, कम्तीमा पनि एक विषय मन पराउने, कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थी संख्याको मतलब अघि पनि मैले भने ए र बी दुवैको युनियन पत्ता लगाउनु भयो भने कम्तीमा एक विषय मन पराउने विद्यार्थी संख्या आउँछ। कम्तीमा एक विषय मन पराउने संख्या विद्यार्थी संख्याको मतलब के बुझ्नुहुन्छ तपाईँले? कम्तीमा एक विषयको मतलब हुन्छ दुवै विषय मन पराउने र एउटा विषय मन पराउने, दुवै चाहिँ कम्तीमा एक विषय मन पराउने विद्यार्थी संख्यामा पर्छ। यसको मतलब कम्तीमा एक विषय मन पराउने विद्यार्थी संख्या रहेछ 165 जना। त्यसैले कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थी संख्या 165। अब 4 को ख हेर्नुहोला। 4 को क र 4 को ख लगभग लगभग उस्तै उस्तै नै छ, तपाईँले आफै पनि गर्न सक्नुहुनेछ। एउटा विद्यालयमा 1200 जना विद्यार्थीमा गरिएको सर्वेक्षणमा 100 जनाले गणित मात्र, 200 जनाले विज्ञान मात्र मन पराउँछन्, तर 700 जनाले कुनै पनि विषय मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्। भेनचित्र, फेरि पनि भेनचित्र, तपाईँले भेनचित्र चाहिँ एकदमै राम्रोसँग भर्न चाहिँ जान्नुपर्ने हुन्छ। भेनचित्र कुनै पनि समूहको प्रश्नमा सोध्न सक्छ, सोध्छ नै। दुवै विषय मन पराउने विद्यार्थी संख्या यहाँ पनि दिएको छैन, तपाईँले त्यसको लागि चाहिँ यक्स मान्नुपर्ने हुन्छ। कम्तीमा एक विषय मन पराउने विद्यार्थी संख्या यो पनि हेरौँ। समाधान, विद्यार्थी संख्या 1200 जना, गणित। अब यहाँ मैले के गरेँ भन्दाखेरि गणितलाई यमले जनाएँ, विज्ञानलाई यसले जनाएँ, यो पनि तरिका छ। र अघि मैले गरेको ए र बी भनेर राख्न पनि सक्नुहुनेछ। माथि दिए अनुसारै गणित मात्र मन पराउने विद्यार्थी संख्या 100 जना, 100 जना, विज्ञान मात्र मन पराउने विद्यार्थी संख्या 200 जना, दुवै विषय मन नपराउने संख्या 700 जना विद्यार्थी संख्या, दुवै विषय मन पराउने विद्यार्थी संख्या दिएको छैन, त्यसलाई हामीले यक्स मान्न सकिन्छ। अब भेनचित्रमा हेरौँ। भेनचित्रमा प्रस्तुत गर्दा तपाईँले भेनचित्र हेर्न सक्नुहुनेछ। यहाँ हामीले 100 जना राख्यौँ, दुवै विषय मन पराउनेलाई यक्स भनेर राख्यौँ, विज्ञान मात्र मन पराउनेलाई 200 जना राख्यौँ र दुवै विषय मन नपराउने दुईवटा वृत्तभन्दा बाहिरपट्टि चाहिँ 700 जना राख्यौँ। यति चाहिँ तपाईँले भेनचित्रमा राख्नुपर्ने हुन्छ। त्यसै गरी आ भेनचित्रबाट तपाईँले अ मा भेनचित्र बनाइसक्नु भएको छ भने अब आ नम्बरमा चाहिँ तपाईँले के गर्नुपर्छ त भने भेनचित्रबाट भनेर भन्न सक्नुहुनेछ। यक्सको मान 200 आयो। मैले अघि पनि भनेको थिएँ यो भेनचित्रमा जम्मा चारवटा सङ्ख्याहरू हुन्छ। यो चारवटै सङ्ख्यालाई तपाईँले प्लस गर्नुभयो भने यसबाट सर्वव्यापक समूह अथवा 1200 जना हुन्छ। त्यसैले दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या यहाँबाट हामीले 200 जना निकाल्यौँ। त्यसै गरी ईमा कम्तीमा एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या union M union S, M union S भनेको तपाईँले त्यो दुईवटा वृत्तमा भएका तीनवटा सङ्ख्याहरू चाहिँ तपाईँले प्लस गर्न सक्नुहुनेछ, जोड्न सक्नुहुनेछ। त्यसबाट कति आयो त भन्दाखेरि 500 जनालाई चाहिँ विषय मनपर्ने रहेछ। ग नम्बर हेर्नुहोस्, 60 जना छ जम्मा विद्यार्थी, के भन्छ विद्यार्थी खेलाडी भन्छ। 10 जनाले फुटबल मात्र खेल्ने, 20 जनाले भलिबल मात्र खेल्ने, 12 जनाले कुनै पनि खेल नखेल्ने, कुनै पनि खेल नखेल्ने हुनुपर्ने खेल्ने भएछ। त्यसका आधारमा तल दिएको प्रश्नको उत्तर दिनुहोस्। समाधान, भेनचित्र हेर्नुहोला।
भेन चित्र पनि छ। भेन चित्रमा चारवटा नम्बरहरू छ, चारवटा सङ्ख्याहरू छ। त्यसमा 10 राखियो। 10 भनेको फुटबल मात्र खेल्ने 10 जना, यक्सको मतलब हुन्छ दुवै खेल खेल्ने विद्यार्थी सङ्ख्या। 20 जना चाहिँ तपाईँको भलिबल मात्र खेल्ने विद्यार्थी सङ्ख्या र 12 जना चाहिँ दुवै नखेल्ने विद्यार्थी सङ्ख्या। अब आ नम्बर हेर्नुहोस्, भेन चित्रबाट चारवटै सङ्ख्यालाई तपाईँले प्लस गर्नुभयो भने एन अफ you आउँछ। एन अफ you भनेको 60 छ। त्यसबाट यक्सको मान आयो 18। त्यसैले दुवै खेल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या 18 जना रहेछन्। यी नम्बरमा कम्तीमा एक खेल खेल्ने विद्यार्थी सङ्ख्या, यसको मतलब हुन्छ 48 जना छ। 12 जना छाडेर अरू तीनवटै नम्बरलाई, तीनवटै सङ्ख्यालाई भेन चित्रबाट जोड दिनुहोला। एफ युनियन भी। पाँचको क हेरौँ। पाँचको क पनि अलिकति फरक छ त्योभन्दा, चारको भन्दा अलिकति फरक छ। एउटा समुदायमा 900 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 525 जना मधुपर्क र 450 जना युवा मञ्च पढ्ने रहेछन्, तर 75 जना कुनै पनि पत्र पत्रिका पढ्ने रहेनछन्। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्। भेनचित्र, अमा फेरि भेनचित्र आयो। दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। अब तपाईँले अघिको 4 नम्बरको क्वेसनमा के याद गर्नुभयो भने 4 नम्बरको क्वेसनमा, 4 नम्बरको प्रश्नमा थियो मात्र भन्ने एउटा शब्द त्यहाँ प्रयोग गरिएको थियो, तर यहाँ त्यो छैन। मात्र भन्ने चाहिँ यहाँ प्रयोग गरिएको छैन, मात्र भनेको छैन प्रश्नमा भने तपाईँले यहाँ यन ओन्ली भनेर राख्न पाउनुहुन्न। यहाँ जम्मा मानिसको सङ्ख्या 900 जना, मधुपर्क मात्र पढ्ने भनेको छैन। त्यो भएर यहाँ के गर्ने त भन्दा मधुपर्क पढ्ने भन्नु पर्यो, मात्र भन्न पाइएन। एन अफ एम इक्वल to 525 जना बराबर 525 जना युवा मञ्च पढ्ने मानिसको सङ्ख्या एन अफ why बराबर 450, 450 जना दुवै पत्र पत्रिका नपढ्ने मानिसको सङ्ख्या रहेछ 75 जना। दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या दिएको छैन भने तपाईँले यक्स मान्नुपर्छ। अब अमा भन्नुहोस् भेन चित्रमा प्रस्तुत गर्दा अब यहाँनिर एउटा नयाँ भेन चित्र आयो। तपाईँले 4 नम्बरमा जुन गर्नुभएको थियो, 4 नम्बरको प्रश्नमा भेन चित्र हेर्नुहोस् र यो भेन चित्र हेर्नुहोस्। यहाँनिर दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या यक्स मानिएको छ र यक्सलाई पहिला हामीले चाहिँ त्यहाँ भेन चित्रमा राख्छौँ र त्यो यक्सलाई हामीले मधुपर्क पढ्ने मानिसको सङ्ख्या 525बाट किन माइनस गरिएको होला र 450बाट पनि किन माइनस गरिएको होला, त्यो तपाईँले ध्यान दिनुपर्ने हुन्छ। मलाई लाग्छ तपाईँले यसको बारेमा पनि बुझ्नुभएको छ। अब आमा जाउँ। प्रश्न नम्बर आ, तपाईँले फेरि पनि यी भेन चित्रमा भएका चारवटै सङ्ख्याहरूलाई प्लस गर्नुभयो भने यो चाहिँ सर्वव्यापक समूह चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। एक्सको मान आउँछ 150, त्यसैले दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या 150 जना रहेछ। अब एउटा मात्र पत्र पत्रिका पढ्ने, यसको मतलब मधुपर्क मात्र पढ्ने र युवा मञ्च मात्र पढ्नेलाई तपाईँले जोड दिनुभयो भने के आउँछ त भन्दा एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या आउँछ। एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या 675 जना रहेछ। अब ख नम्बर हेरौँ। 150 जना मानिसको समूहमा गरिएको सर्वेक्षण अनुसार 90 जना आधुनिक गीत मन पराउने रहेछन्, 70 जनाले लोकदोहोरी मन पराउने रहेछन्, तर 30 जनाले कुनै पनि गीत मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्, भेन चित्रमा देखाउनुहोस् भन्छ। दुवै गीत मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्।
आधुनिक गीत मात्र मन पराउने संख्या पत्ता लगाउनुहोस्। दिएका कुराहरू लेखौँ। 150 जना, 90 जना, 70 जना, 30 जना। अब दुवै गीत मन पराउने मानिसको संख्या दिएको छैन, यसको मतलब हामीले यसलाई यक्स मान्नुपर्ने हुन्छ। हामीले आधुनिक गीतलाई यमले चाहिँ जनाएका छौँ र लोकदोहोरीलाई हामीले यफले जनाएका छौँ। भेनचित्र हेरौँ। भेनचित्र पनि अघि तपाईँले कमा हेर्नुभए जस्तै भेनचित्र छ। यो यक्स किन माइनस गरिएको होला? यहाँ पनि मैले तपाईँलाई प्रश्न गरेँ, यो तपाईँले खोज्नुहोला। यहाँ मात्र भनेर दिएको छैन। जस्तो तपाईँ माथि हेर्नुहोस्, आधुनिक गीत मात्र मन पराउने मानिसको संख्या भनेको भए यो माइनस यक्स गर्न पर्दैन। हामीले तपाईँले हेर्नुभयो 4 नम्बरको सबै प्रश्नहरूमा मात्र भन्ने शब्द त्यहाँ प्रयोग गरिएको छ र त्यसकारण ती प्रश्नहरूको भेन चित्रमा हामीले माइनस यक्स गरिएको छैन। अब आमा हेरौँ, भेन चित्रबाट दुवै गीत मन पराउने 40 जना रहेछ, 40 जना रहेछन्। त्यसैले दुवै गीत मन पराउने मानिसको संख्या 40 जना, आधुनिक गीत मात्र, यसको मतलब यन ओन्ली यम भनेको तपाईँले भेन चित्रमा हेर्नुहोस्, 90 माइनस यक्स, यक्सको मान 40 आइसकेको छ, हामीले आमा निकालेका छौँ। 90 माइनस 40 भनेको कति आयो त? 50 जना आयो। त्यसैले आधुनिक गीत मात्र मन पराउने मानिसको संख्या रहेछ 50 जना। अब ग नम्बर हेर्नुहोस्, एउटा समुदायमा 360 जना खेलाडीहरूमा गरिएको सर्वेक्षणमा 210 जनाले भलिबल खेल्न, 180 जनाले चाहिँ फुटबल खेल्न मन पराउँछन्, 30 जना मानिसले, 30 जना खेलाडीले कुनै पनि खेल खेल्न मन पराउँदैनन्। त्यसकारण तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भन्छ। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। लगभग हरेक प्रश्नमा तपाईँले भेनचित्र पाउनुहुनेछ, भेनचित्र बनाउनु पर्ने हुन्छ। त्यो भएर भेनचित्रलाई अझै राम्रोसँग तपाईँले बुझ्नुपर्ने हुन्छ। दुवै खेल खेल्ने खेलाडीको संख्या, एउटा मात्र खेल खेल्ने खेलाडीको संख्या पत्ता लगाउनुहोस्। समाधान छ। 360 जना जम्मा विद्यार्थी, जम्मा खेलाडीको संख्या, 210 जना भलिबल खेल्ने खेलाडीको संख्या, 180 जना फुटबल खेल्ने खेलाडीको संख्या, कुनै पनि खेल नखेल्ने खेलाडीको संख्या 30 जना। दुवै खेल खेल्ने चाहिँ दिएको छैन, तपाईँले पत्ता लगाउनु पर्नेछ भने त्यसलाई यक्स मानेर राख्नुहोस्। अब भेन चित्रमा प्रस्तुत गरौँ। फेरि पनि 210 माइनस यक्स, यक्स सबैभन्दा पहिला राख्नुहोला, सबैभन्दा सुरुमा यक्स राख्नुहोस् अनि त्यस पछाडि 210 बाट यक्सलाई माइनस गर्नुहोस्, 180 माइनस यक्स गर्नुहोस् अनि 30 पनि राख्नुहोला। भेन चित्र हाम्रो चाहिँ पुरा हुन्छ। अब आ नम्बर हेर्नुहोस्, यक्सको मान आयो 60, यसको मतलब दुवै खेल खेल्ने खेलाडीको संख्या रहेछ 60 जना। अब एउटा मात्र भन्ने बित्तिकै तपाईँले दुवैको ओन्लीलाई प्लस गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। एउटा मात्र खेल खेल्नेको मतलब के होला? एउटा मात्र भनेको भलिबल मात्रै पनि एउटा मात्रै हुन्छ र फुटबल मात्रै पनि एउटा मात्रै हुन्छ। दुवैलाई जोड्नुहोस्, एउटा मात्र खेल खेल्ने खेलाडीको संख्या आउँछ। त्यसैले एउटा मात्र खेल खेल्ने खेलाडीको संख्या 270 जना रहेछ। अब 6 नम्बरको क हेर्नुहोस्। 6 नम्बरमा अलिकति फरक प्रश्न छ, तपाईँले हेर्न सक्नुहुनेछ। एउटा परीक्षामा सम्मिलित विद्यार्थी मध्ये 70%। अब यहाँनिर यो प्रश्नमा के छ भन्दाखेरि लगभग सम्पूर्ण संख्याहरू प्रतिशतमा दिएको छ। हामीले प्रश्न नम्बर 4 र 5 मा गरेका प्रश्नहरूमा प्रतिशतमा दिएको थिएन। अब 6 को हेर्नुहोस्, 70% विद्यार्थी अङ्ग्रेजीमा उत्तीर्ण भए, 60 जना गणित, 60% चाहिँ गणितमा उत्तीर्ण भए, तर 20% दुवै विषयमा अनुत्तीर्ण भए र 550 जना चाहिँ फेरि यो जना हो, यो 550% होइन, यसमा ध्यान दिनुहोला।
यो 550 को प्रयोग पनि हामी गर्छौँ। जना दुवै विद्यार्थी दुवै विषयमा उत्तीर्ण भएको पाइयो, दुवै विषयमा उत्तीर्ण, त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्। तपाईँले फेरि पनि भेन चित्र बनाउनु पर्ने हुन्छ। परीक्षामा सहभागी जम्मा विद्यार्थी सङ्ख्या पनि पत्ता लगाउनु पर्ने हुन्छ। आले के भन्छ भने परीक्षामा सहभागी जम्मा विद्यार्थी, यसको मतलब हामीलाई जम्मा विद्यार्थी कतिजना विद्यार्थीमा गरिएको सर्वेक्षण छ भन्ने कुरा चाहिँ यहाँ दिएको छैन। अब अङ्ग्रेजीमा मात्र उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या पनि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। समाधान हेरौँ। समाधानको पहिलो लाइनमा हेर्नुहोला, यहाँ जम्मा विद्यार्थी प्रतिशत भनेर 100% हामी आफैले मान्नुपर्ने हुन्छ। प्रश्नमा हेर्नुहोस् त, प्रश्नमा दिएको छैन, त्यसकारण तपाईँले जम्मा विद्यार्थी प्रतिशत जहिले पनि प्रतिशत दिएको प्रश्नमा आफैले मान्नुपर्ने हुन्छ 100% भनेर। अङ्ग्रेजीमा उत्तीर्ण विद्यार्थी प्रतिशत 70%, गणितमा उत्तीर्ण विद्यार्थी प्रतिशत चाहिँ 60%, दुवैमा अनुत्तीर्ण विद्यार्थी प्रतिशत 20% छ। दुवै विषयमा उत्तीर्ण विद्यार्थी प्रतिशत त हामीलाई थाहा छैन भने तपाईँले यक्स मान्नुपर्ने हुन्छ। र 550 जनाको हिसाब हामी चाहिँ प्रश्न नम्बर आमा गर्नेछौँ। भेन चित्र हेरौँ। भेन चित्र तपाईँले राख्न सक्नुहुनेछ। हामीले दुवै विषयमा उत्तीर्ण विद्यार्थी प्रतिशत यक्स मानेका छौँ, त्यसलाई सुरुमा राख्नुहोस्। त्यस पछाडि 70मा यक्स माइनस गर्नुहोस्, 60मा यक्स माइनस गर्नुहोस् अनि दुवै विषयमा अनुत्तीर्ण 20 जनालाई बाहिर राख्नुहोस्, 20%लाई। अब हेर्नुहोस्, आमा फेरि पनि यक्सको मान आयो 50%। यसको मतलब दुवै विषयमा उत्तीर्ण विद्यार्थी प्रतिशत कति रहेछ त भन्दाखेरि 50% रहेछ। तपाईँले यहाँ ध्यान दिनुहोला, दुवै विषयमा उत्तीर्ण विद्यार्थी प्रतिशत कति आयो त 50%। तर त्यहाँ माथि प्रश्नमा हेर्नुहोस् त, 550 जना विद्यार्थी सङ्ख्या के हो त? त्यो 550 जना भनेको दुवै विषयमा उत्तीर्ण विद्यार्थी सङ्ख्या हो। भनेपछि तपाईँ के बुझ्नुहोस् भन्दा 550 जना विद्यार्थी भनेको जम्मा विद्यार्थी सङ्ख्याको 50% रहेछ। 550 जना र 50% एउटै कुरा हो, एउटै हो, तर 50 भनेको प्रतिशतमा दिएको छ, तर 550 भनेको केमा दिएको छ त? सङ्ख्यामा दिएको छ। त्यसैले अब जम्मा विद्यार्थी प्रतिशतको 50% भनेको कति हुनुपर्छ त? 550 जना हुनुपर्छ। अब हेरौँ, दुवै विषयमा उत्तीर्ण विद्यार्थी प्रतिशत 50% रहेछ, तर दुवै विषयमा उत्तीर्ण विद्यार्थी सङ्ख्या चाहिँ 550 जना छ। अब यो कुरा एउटै हो, तपाईँले याद गर्नुहोला। 50 भनेको प्रतिशत हो, 550 भनेको जना हो, सङ्ख्या हो। अब यसलाई कसरी चाहिँ प्रयोग गर्ने त हेर्नुहोस् त। त्यसैले एन अफ you को अथवा जम्मा विद्यार्थी सङ्ख्याको 50% भनेको चाहिँ कति हुनुपर्छ त? 550 जना हुनुपर्छ। यसलाई सरल गर्नुहोस्, हल गर्नुहोस्, जम्मा विद्यार्थी सङ्ख्या आउँछ कतिजना त? 1100 जना आउँछ। बुझ्नुभयो होला, बुझ्नुभयो भन्ने लाग्छ। अब ईमा हेर्नुहोस्, अङ्ग्रेजीमा मात्र उत्तीर्ण हुने भनेको तपाईँको 70% माइनस यक्स छ। यक्स तपाईँले निकालिसक्नु भएको छ, पत्ता लगाइसक्नु भएको छ। यक्सको मान चाहिँ 50% छ भने 70मा 50 माइनस गर्नुहोस्, 20% आउँछ। अब 20%ले भएन, हेर्नुहोस् विद्यार्थी सङ्ख्या भनेको छ, ईमा सङ्ख्या भनेपछि अब यो प्रतिशतलाई तपाईँले सङ्ख्यामा लग्नुपर्ने हुन्छ। 1100को 20% भनेको कतिजना हुन्छ त? 220 जना। नम्बर हेर्नुहोस्, कक्षा 10 को परीक्षा दिएर बसेका केही विद्यार्थीहरूमा गरिएको सर्वेक्षण अनुसार 60%ले विज्ञान पढ्ने, 70%ले व्यवस्थापन पढ्ने रुचि देखाएछन्, तर 10%ले विज्ञान र व्यवस्थापन दुवैमध्ये कुनै पनि रुचिको जानकारी गराएन। जहाँ 400 जनाले विज्ञान र व्यवस्थापन दुवै पढ्ने कुरामा रुचि देखाएछन्। त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। तपाईँले 6 को क नम्बर, प्रश्न नम्बर 6 को कमा के बुझ्नु भएको छ त्यो हेरेर तपाईले यो ट्राई गर्न सक्नुहुनेछ। ट्राई गर्नुहोस्, यदि सक्नुहुन्न भने यहाँ हेरौँ। फेरि पनि हामीले जम्मा विद्यार्थी प्रतिशत 100% मान्यौँ। विज्ञान पढ्न रुचि देखाउने विद्यार्थी प्रतिशत दिएको छ 60%। व्यवस्थापन संकाय पढ्न रुचि देखाउने विद्यार्थी प्रतिशत छ 70, दुवै संकाय नपढ्ने चाहिँ छ 10%। दुवै संकायमा रुचि देखाउने कति छन् त? दिएको छैन, त्यो भएर हामीले यक्स मान्नुपर्ने हुन्छ। अब भेन चित्र हेरौँ, यक्स राख्यौँ, 60% माइनस यक्स राख्यौँ, 70% माइनस यक्स राख्यौँ र दुवै संकायमा रुचि नदेखाउने 10% पनि हामीले राख्यौँ। भेन चित्र पुरा भयो। अब आमा हेर्नुहोस्, भेन चित्रबाट हामीले यक्सको मान 40% निकाल्यौँ। यसको मतलब दुवै संकायमा रुचि देखाउने विद्यार्थीको संख्या, विद्यार्थीको प्रतिशत रहेछ 40%। अब यसमा हामीले मैले अघि पनि भने 40% विद्यार्थीले दुवै संकायमा रुचि देखाउने रहेछन्। ठिक छ, यहाँ मिलाएर बुझ्नुहोला, दुवै विषयमा उत्तीर्ण होइन, दुवै संकायमा रुचि राख्ने विद्यार्थी प्रतिशत चाहिँ 40% रहेछ, तर दुवै संकायमा रुचि राख्ने विद्यार्थीको संख्या चाहिँ 400 रहेछ। अब 400 र 40% भनेको एउटै हो। तपाईले के बुझ्नुपर्छ भने 400 भनेको संख्या हो, 40 भनेको प्रतिशत हो। यो दुवैलाई हामीले कसरी प्रयोग गर्छौँ त भन्दाखेरि जम्मा विद्यार्थी संख्याको 40% भन्नाले 400 हुनुपर्छ। यसलाई हल गर्नुहोस्, जम्मा विद्यार्थी संख्या 1000 जना आउँछ। अङ्ग्रेजीमा मात्र उत्तीर्ण हुने विद्यार्थी प्रतिशत तपाईले 20 निकाल्नुभयो, 20 पत्ता लगाउनुभयो, तर यहाँ प्रश्नले के भनेको छ भने संख्या भनेको छ, त्यसलाई तपाईले संख्यामा रूपान्तर गर्नुपर्ने हुन्छ। 1000 को 20% को मतलब हुन्छ 200 जना विद्यार्थीले चाहिँ विज्ञान पढ्न मात्र रुचि देखाउने रहेछ। यहाँ अलिकति तपाईले चाहिँ मिलाएर बुझ्नुपर्ने हुन्छ, यसको लागि म माफी चाहन्छु। अब ग नम्बर हेर्नुहोला, एउटा समुदायका मानिसमा गरिएको सर्वेक्षण अनुसार 65%ले मोबाइल चलाउने, मोटरसाइकल चलाउने, सरी 35%ले स्कुटर चलाउने, तर 20%ले दुवै चलाउने रहेछन्, चलाउने नचलाउने होइन, 20%ले दुवै चलाउने रहेछन्। अब यहाँ के बुझ्नुहोस् भने दुवै सवारी साधन चलाउने प्रतिशत, मानिसको प्रतिशत दिएको छ, जहाँ 200 जनाले मोटरसाइकल र स्कुटर दुवै चलाउने रहेछन्। 200 र 20% भनेको एउटै हो, यहाँ दिएकै छ। अब यहाँ हेरौँ, भेन चित्रमा देखाउनुहोस् भनेको छ, फेरि पनि 100% मानौँ। स्कुटर चलाउने मानिसको प्रतिशत 35%, दुवै नचलाउने मानिसको प्रतिशत चाहिँ दिएको छैन, त्यसलाई यक्स मान्न सक्नुहुनेछ। दुवै चलाउने मानिसको प्रतिशत चाहिँ 20% दिएकै छ। अब भेन चित्रमा प्रस्तुत गर्नुहोस्, 45% राख्नुहोस्। 45% कसरी आयो त? 45% त तपाईँले प्रश्नमा दिएको छैन, यहाँ ध्यान दिनुहोला। दुवै सवारी साधन चलाउने मानिसको प्रतिशत रहेछ 20%। अब यो 45% कसरी आयो होला त? अघिल्लो भेन डायग्राममा हामीले यो बिचमा यक्स थियो, यक्सलाई माइनस गरेका थियौँ भने अब यहाँ कति छ त? 20% छ। अब यो 20%लाई हामीले 65%बाट माइनस गर्दा कति बस्छ त बाँकी भन्दा 45% बाँकी बस्छ। त्यसै गरी 35%बाट पनि 20% माइनस गर्नुहोस्, बाहिर यक्स राख्नुहोस्, भेन चित्र पुरा भयो। अब आ नम्बरमा हेर्नुहोस्, दुवै सवारी साधन चलाउने मानिसको प्रतिशत रहेछ 20%, तर दुवै सवारी साधन चलाउने मानिसको संख्या 200 जना। 20% र 200 जना एउटै हो। अब यसबाट हामीले जम्मा विद्यार्थी संख्या अथवा जम्मा मानिसको संख्या निकाल्छौँ, 1000 जना जम्मा मानिसको संख्या। मोटरसाइकल मात्र चलाउने मानिसको प्रतिशत चाहिँ 45 छ। भेन चित्रबाट तपाईँ हेर्न सक्नुहुनेछ। अब यो 45लाई तपाईँले संख्यामा रूपान्तर गर्नुपर्ने हुन्छ।
1000को 45% भनेको 450 जना। यही छ एन्सर हाम्रो। अब 7 को कमा हेर्नुहोस्, यहाँ चाहिँ अनुपात दिएको छ। एउटा समुदायका 95 मानिसमा गरिएको सर्वेक्षण अनुसार चिया पिउने र कफी पिउने मानिसको अनुपात 4:5 अनुपात दियो, अनुपात पाइयो, जसमध्ये 10 जनाले दुवै पिउने रहेछन्। 10 जनाले दुवै पिउँछ, चिया पनि पिउँछ कफी पनि पिउँछ, तर 15 जनाले चिया वा कफी दुवै नपिउने रहेछ अथवा पिउने रहेनछ। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्, भेनचित्रमा देखाउनुहोस्। फेरि पनि समाधान हेरौँ। यहाँ जम्मा मानिसको सङ्ख्या 95 जना छ। चिया पिउने र कफी पिउने मानिसको अनुपात दिएको छ 4:5। त्यसैले अब यो अनुपात दिएको बेलामा तपाईँले के अनुपात दिएको छ त? जस्तो यहाँ दिएको छ 4:5 दिएको छ भने तपाईँले चिया पिउनेलाई 4x भनेर मान्नुपर्ने हुन्छ र कफी पिउनेलाई 5x भनेर मान्नुपर्ने हुन्छ। चिया र कफी दुवै नपिउने मानिसको सङ्ख्या 15 जना छ र दुवै पिउने मानिसको सङ्ख्या चाहिँ कति छ त? 10 जना छ। भेनचित्र हेरौँ। दुवै कफी र चिया दुवै पिउने मानिसको सङ्ख्या 10 जना तपाईँले सबैभन्दा फर्स्टमा सुरुमा त्यो राख्नु पर्ने हुन्छ। त्यस पछाडि 4x भनेको 4x भनेको चाहिँ तपाईँको चिया पिउने मानिसको सङ्ख्या छ, त्यसबाट 10लाई माइनस गर्नुहोस् र 5x भनेको चाहिँ तपाईँको कफी पिउने मानिसको सङ्ख्या छ, त्यसबाट पनि तपाईँले 10 माइनस गर्नुपर्ने हुन्छ र 15 जनाले चाहिँ कफी चिया दुवै पिउँदैन, त्यसलाई बाहिर राख्नुहोस्। भेनचित्र हाम्रो पुरा हुन्छ। अब आ नम्बर हेरौँ। भेनचित्रबाट यक्सको मान आयो 10। यक्सको मान 10 आयो भने अब तपाईँले चिया पिउने मानिसको सङ्ख्या पत्ता लगाउन सक्नुहुनेछ। चिया पिउने मानिसको सङ्ख्या तपाईँले कति मान्नुभएको छ भने 4x मान्नुभएको छ। 4x अथवा 4x, 4 अनि यक्सको मान राख्नुहोस् 10, 4 र 10 गुणान गर्नुहोस्, 40 आयो। त्यसै गरी कफी पिउने मानिसको सङ्ख्या पनि 50 जना आयो र चिया वा कफी मात्रै मध्ये एउटा मात्र पिउने भनेको दुवैको ओन्लीलाई प्लस गरिदिनु होला। 40 माइनस 10 प्लस 50 माइनस 10 बराबर 70 जना। अब अर्को ई नम्बरमा छ चिया वा कफी मध्ये कम्तीमा एउटा पिउने। कम्तीमा भन्ने बित्तिकै तपाईँले युनियन प्रयोग गर्नुपर्ने हुन्छ। अब ख नम्बर हेर्नुहोस्, यसमा पनि तपाईँले अनुपात पाउनुहुनेछ। एउटा कक्षामा 64 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार दुध मात्र मन पराउने। अब यहाँ फेरि पनि के आयो त भन्दाखेरि मात्र भन्ने आयो। मात्र तपाईँले बुझ्नुहुन्छ मात्र भनेको के हो। यो मात्र भन्ने शब्द आयो भने तपाईँले ध्यान दिनुपर्ने हुन्छ। दुध मात्र अनि दही मात्र मन पराउनेको अनुपात दिएको छ 2:1 र 16 जनाले दुवै मन पराउने पाइयो। भेनचित्र, दुध मन पराउने विद्यार्थी संख्या, एउटा मात्र चिज मन पराउने विद्यार्थी संख्या। समाधान हेरौँ। यहाँ जम्मा मानिसको संख्या तपाईँलाई दिएको छ 64 जना। दुध मात्र मन पराउने र दही मात्र मन पराउने विद्यार्थीको अनुपात रहेछ 2:1। त्यसैले अब ओन्ली प्रयोग गर्नुपर्ने हुन्छ। दुधलाई हामीले यमले जनायौं, दहीलाई सीले जनायौं। तपाईँले ए र बी पनि मान्न सक्नुहुनेछ, तपाईँको सजिलोको लागि तपाईँले जे पनि मान्न सक्नुहुनेछ, तर अलिकति ध्यान दिनुहोला। यन ओन्ली यम बराबर 2x भनेर मान्यौं, यन ओन्ली सी भनेर यक्स मान्यौं। चिया र कफी दुवै नपिउने मानिसको संख्या यहाँ दिएको छैन, त्यसैले यहाँ 0 हुन्छ। दुध र दही दुवै मन पराउने मानिसको संख्या, विद्यार्थीको संख्या, सरी यो विद्यार्थी मानिस भएछ, तपाईँले मिलाएर बुझ्नुहोला, 16 जना छ दुवै मन पराउने विद्यार्थीको संख्या। अब भेनचित्रमा प्रस्तुत गर्दा 16 जना दुवै विद्यार्थी दुवै चाहिँ पेय पदार्थ मन पराउने 16 जना छ, 16 जनालाई राख्नुहोस् अनि 2x राख्नुहोस्। अब यहाँ माइनस गर्न पर्दैन, यदि मात्र भनेको छ भने माइनस तपाईँले गरिराख्नु पर्दैन। यदि माइनस गर्नुहुन्छ भने यहाँ तपाईँले गलत गर्नुहुन्छ। यदि मात्र भनेको छैन भने मात्रै तपाईँले माइनस गर्नुपर्ने हुन्छ। दुवै नपिउने मानिसको सङ्ख्या अथवा विद्यार्थीको सङ्ख्या चाहिँ दिएको छैन, यसलाई मैले 0 राखिदिएँ। भेनचित्रबाट यक्सको मान आयो 16। त्यसैले दुध मन पराउने 2x plus 16 आउँछ। 2x plus 16, x भनेको पनि 16 छ, 2x plus 16। तपाईँले यो कहाँबाट आयो भन्दाखेरि यो भेनचित्रबाट लिएको छ। दुध मन पराउने भनेको भेनचित्रमा हेर्नुहोस् त, 2x plus 16 गर्यो भने के आउँछ? दुध मन पराउने मानिसको विद्यार्थीको सङ्ख्या आउँछ। अब त्यसमा यक्सको मान तपाईँले 16 निकाल्नु भएको छ, त्यो राख्नुहोस्। दुध मन पराउने 48 जना आउँछ र दही मन पराउने चाहिँ तपाईँको 32 जना आउँछ। दुध मन पराउने विद्यार्थी सङ्ख्या 48 जना। अब यीमा भन्छ एउटा मात्र चिज मन पराउने, एउटा मात्रको मतलब हुन्छ दुवै ओन्लीलाई तपाईँले प्लस गर्नुपर्ने हुन्छ। दुवै ओन्ली भनेको 2x plus x, यसमा 48 जना यसको एन्सर आउने रहेछ। अब ग नम्बर हेर्नुहोस्, एउटा समारोहमा सहभागी 320 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 60 जनाले गीत गाउने मात्र रहेछन्, 100 जनाले नाच्ने मात्र रहेछन्। यदि यी दुवै विधामध्ये कुनै पनि नगर्ने मानिसको सङ्ख्या दुवै काम गर्ने मानिसको सङ्ख्याभन्दा 3 गुणा बढी छ। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। कुनै पनि विधा नगर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। बढीमा एउटा विधा प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। समाधान हेरौँ। जम्मा मानिसको सङ्ख्या 320 जना रहेछ, 60 जनाले गीत मात्र गाउने रहेछन् र 100 जनाले नाच्ने मात्र रहेछन्। एउटा के चाहिँ यहाँ शर्त दियो भने यी दुवै विधामध्ये कुनै पनि विधा नगर्ने मानिसको सङ्ख्या चाहिँ युनियनको कम्प्लिमेन्ट चाहिँ इन्टरसेक्सनको 3 गुणा रहेछ। त्यही हो कुरा। अब हामीले के गरौँ त भने इन्टरसेक्सनलाई हामीले यक्स मान्यौँ र युनियनको कम्प्लिमेन्ट कति हुन्छ त अब त्यसो भए भन्दा 3 गुणा हुन्छ, इन्टरसेक्सनको 3 गुणा बनाएको मतलब यक्स मानेको छौँ भने 3 यक्स हुन्छ। अब फेरि पनि भेनचित्र बनाऊ। भेनचित्र हेर्नुहोस्, 60 100 दुवै मन पराउने दिएको छैन, हामीले यक्स मानेका छौँ, त्यसलाई यक्स राख्यौँ र दुवै मन नपराउने दुवै विधा नगर्ने मानिसको सङ्ख्या चाहिँ 3x छ, त्यो पनि राख्यौँ। भेनचित्र पुरा हुन्छ। अब आमा हेर्नुहोस्, यक्सको मान आयो 40, यसको मतलब दुवै विधा गर्ने मानिसको सङ्ख्या रहेछ 40 जना। अब दुवै विधा नगर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। दुवै विधा नगर्ने भेन चित्रमा हेर्नुहोस् त, 3x छ, 3x छ, त्यसलाई यक्सको ठाउँमा के गर्नुहोस्, 40 राख्नुहोस्, 120 जना आउँछ। बढीमा एउटा विधा प्रयोग गर्ने मानिसको सङ्ख्या भनेको हामीले दुवै विधा प्रयोग गर्ने, दुवै विधा गर्ने मानिसको सङ्ख्यालाई जम्मा मानिसको सङ्ख्याबाट माइनस गर्नुहोला, त्यसबाट 280 जना चाहिँ बढीमा एउटा विधा प्रयोग गर्ने मानिसको सङ्ख्या हुन जान्छ। अब 8 नम्बर हेर्नुहोस्, एउटा समुदायका 200 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्नेको अनुपात 2:3 पाइयो, जसमध्ये जम्मा मानिसको सङ्ख्या जम्मा मानिसको 30%ले दुवै प्रयोग गर्ने रहेछन्, तर 15%ले दुवै प्रयोग नगर्ने रहेछन्। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्। भेनचित्रमा देखाउनुहोस्। ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। समाधान हेरौँ। जम्मा मानिसको सङ्ख्या 200 जना, ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्नेको अनुपात दिएको छ 2:3। यसलाई हामीले मान्न सक्छौँ।
यन ओन्ली यल, यललाई मैले ल्यापटप भनेर राखेँ, मोबाइल भनेर यमलाई राखेँ, 2x र 3x राखेँ। किन 2x र 3x राखियो त भन्दा प्रश्नले 2:3 दिएको छ, त्यो भएर राखियो। दुवै साधन प्रयोग नगर्ने मानिसको सङ्ख्या 200को 15% भन्छ, 30 जना हुन्छ। तपाईँले हिसाब गर्न सक्नुहुनेछ। दुवै साधन प्रयोग गर्ने मानिसको सङ्ख्या 200को 30% भन्छ, त्यो भनेको 60 जना हुन्छ। अब भेनचित्र हेरौँ, 60 जना राख्नुहोस्, 30 जना राख्नुहोस्, 2x राख्नुहोस्, 3x राख्नुहोस्, भेनचित्र पुरा हुन्छ। भेनचित्रबाट तपाईँले यक्सको मान 22 पत्ता लगाउनुहुन्छ। 22 को मतलब हुन्छ ल्यापटप प्रयोग गर्ने, अब पत्ता लगाउनु पर्ने हुन्छ। ल्यापटप प्रयोग गर्ने तपाईँले 2x plus 60, 2x plus 60 यो भेनचित्रबाट लिइएको छ। भेनचित्रमा ल्यापटपको वृत्तले घेरेको जति ल्यापटपको हुन्छ। जस्तो ल्यापटपको वृत्तले कुन कुन घेरेको छ त 2x र 60, 2x र 60 लाई घेरेको छ भने यो दुवैलाई तपाईँले प्लस गर्नुभयो भने ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या आउँछ। अब यक्सको मान तपाईँ 22 राख्नुहुनेछ। ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या 104, मोबाइल प्रयोग गर्ने मानिसको सङ्ख्या 120। बढीमा एउटा साधन प्रयोग गर्ने भनेपछि दुवै साधन प्रयोग गर्नेलाई तपाईँले माइनस गर्नुपर्छ। जम्मा मानिसको सङ्ख्याबाट दुवै साधन प्रयोग गर्नेलाई तपाईँले माइनस गर्नुभयो भने बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउन सकिन्छ। अब 9 नम्बर हेर्नुहोला। 9 नम्बरमा भन्छ एउटा सर्वेक्षणमा सहभागी 300 जना खेलाडी मध्ये 1/3 खेलाडी भलिबल मात्र खेल्छन्। 300 को 1/3 भनेको छ है, त्यसमध्ये बाँकी रहेका खेलाडीको 60% फुटबल मात्र खेल्छन्, तर 60 जना खेलाडीले दुवै खेल खेल्दैनन् भने भेनचित्रको माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस्। समाधान हेरौँ। यहाँ जम्मा खेलाडीको सङ्ख्या 300 जना रहेछ। अब के भन्छ भने भलिबल खेल्ने खेलाडीको सङ्ख्या, भलिबल मात्र खेल्ने खेलाडीको सङ्ख्या चाहिँ 300 को 1/3 छ। 300 को 1/3 भनेको 300लाई 3ले भाग लगाउनुहोस् अथवा 3 भाग लगाउनुहोस्, त्यो भनेको 100 जना विद्यार्थीले चाहिँ, एक खेलाडीले चाहिँ भलिबल मात्र खेल्ने रहेछ। अब 100 जना खेलाडीले भलिबल मात्र खेल्छ भने अब बाँकी खेलाडी कति बसे त भन्दा 200 जना। प्रश्नले भनेको छ बाँकी रहेका खेलाडीको 60% भन्छ। अब बाँकी रहेका खेलाडीको 60% भनेको फुटबल मात्र खेल्ने खेलाडी रहेछन्। 200 को 60% भनेको 120 जना हुन्छ। 120 जनाले फुटबल मात्र खेल्ने रहेछन्, 60 जनाले कुनै पनि खेल नखेल्ने रहेछन्। अब भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनु पर्नेछ। दुवै खेलाडीको सङ्ख्या, दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या दिएको छैन, हामीलाई भेन चित्रमा चाहिन्छ यो, त्यसो भएर यसलाई हामीले यक्स मानेका छौँ। भेन चित्रमा हेर्नुहोस्, 100 जना राखौँ, 120 जना राखौँ मात्र भनेको छ, त्यो भएर हामीले माइनस यहाँ गरेनौँ यक्सलाई। दुवै मन पराउने, दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या यक्स राख्यौँ, दुवै खेल खेल्ने नखेल्ने विद्यार्थीको सङ्ख्या, खेलाडीको सङ्ख्या चाहिँ हामीले 60 राख्यौँ। भेन चित्र पुरा भयो। अब हेर्नुहोला भेन चित्रबाट यक्सको मान आयो 20। त्यसै हुनाले त्यसैले भलिबल खेल्ने खेलाडीको सङ्ख्या आयो 120 जना र फुटबल खेल्ने खेलाडीको सङ्ख्या आयो 140 जना। अब यसको हामीलाई अनुपात पत्ता लगाउनु पर्नेछ। त्यसैले भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात रहेछ 6:7। 10 नम्बर हेर्नुहोस्, एउटा सर्वेक्षणमा सहभागी 65 खेलाडी मध्ये 11 जना खेलाडीले भलिबल मात्र र 33 जना खेलाडीले क्रिकेट मात्र खेल्छन्। यदि क्रिकेट खेल्ने खेलाडीको भलिबल सङ्ख्या भलिबल खेल्ने खेलाडीको भन्दा दोब्बर छ भने भेन चित्रका माध्यमबाट दुवै खेल खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोला। समाधान हेरौँ। जम्मा विद्यार्थी जम्मा खेलाडीको सङ्ख्या 65 जना रहेछ। 11 जना खेलाडी भलिबल मात्र खेल्छन्, ओन्ली राख्नुहोला। यन ओन्ली भी भनेको 11 जना, यन ओन्ली सी भनेको 33 जना क्रिकेट मात्र खेल्ने। अब के भन्छ भने क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको भन्दा दोब्बर छ। भनेपछि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या धेरै छ। कसरी धेरै भन्दाखेरि भलिबल खेल्नेको भन्दा दोब्बर छ, त्यो भएर त धेरै छ। त्यसैले भलिबल खेल्ने खेलाडीको सङ्ख्यालाई तपाईँले 2ले गुणन गर्नुहुन्छ भने के आउँछ त? क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या आउँछ। प्रश्नले भनेको छ दोब्बर छ भनेर, त्यो भएर हामीले सानो सङ्ख्यालाई 2ले गुणन गर्यौँ भने ठुलो सङ्ख्यासँग बराबर हुन्छ। दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या दिएको छैन। दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या हामीले यक्स मान्यौँ। भेन चित्रमा प्रस्तुत गर्दा यक्स 11 दिएको छ, 33 दिएको छ। बाहिरको जुन दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पनि दिएको छैन, त्यो पनि हामी पत्ता लगाउनेछौँ। क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर छ, त्यो त हामीलाई प्रश्नले दिएको छ। अब भेन चित्रमा तपाईँले एकपटक ध्यान दिनुहोला। अब यहाँ भलिबल खेल्ने तपाईँले भेन चित्रबाट हेर्नुहोस् त, भलिबल मात्रै खेल्ने 11 जना छ भने भलिबल खेल्ने कति होला त? 11 प्लस यक्स। त्यसै गरी क्रिकेट मात्रै खेल्ने 33 जना छ भने क्रिकेट खेल्ने कतिजना त भन्दा 33 प्लस यक्स। अब यसले प्रश्नले भनेको छ क्रिकेट खेल्ने खेलाडी भनेको 33 प्लस यक्स चाहिँ भलिबल खेल्ने खेलाडी 11 प्लस यक्सको दोब्बर छ। त्यही होइन त कुरा? भलिबल खेल्ने खेलाडीलाई 2ले गुणन गर्नुहोस्, क्रिकेट खेल्ने खेलाडी आउँछ। भलिबल खेल्ने खेलाडी भनेको 11 प्लस यक्स, क्रिकेट खेल्ने खेलाडी भनेको यक्स प्लस 33 अथवा 33 प्लस यक्स। यक्सको मान निकाल्नुभयो तपाईँले, यक्स आउँछ। दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या चाहिँ 11 जना आउँछ। त्यसैले दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या 11 जना छ। अब फेरि भेन चित्रमा जानुहोस्, तपाईँ चारवटै मानहरूलाई जोड्नुहोला, 11लाई, यक्सलाई, 33लाई अनि दुवै खेल नखेल्ने भी युनियन सीको कम्प्लिमेन्टलाई जोड्दा तपाईँले के पाउनुहुनेछ भने जम्मा विद्यार्थी सङ्ख्या पाउनुहुनेछ 65 जना। त्यसबाट दुवै खेल नखेल्ने विद्यार्थीको सङ्ख्या आउँछ, त्यो भनेको कति आयो त भन्दा 10 जना आयो। 11 जना हेर्नुहोस्, 11 नम्बर हेर्नुहोस्, सरी 80 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 60 जनाले सुन्तला मात्र त्यहाँ ध्यान दिनुहोला मन पराएको र 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्या भन्दा 5 गुणा छ। भेनचित्र प्रयोग गरी स्याउ मात्र मन पराउने र दुवै मध्ये कुनै पनि फलफुल मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। तपाईँले 10 नम्बर जस्तै गरी यसलाई पनि गर्न सक्नुहुनेछ, ट्राई गर्नुहोस्। अब यहाँ समाधान हेरौँ। यहाँ जम्मा मानिसको सङ्ख्या 80 जना, सुन्तला मात्रै मन पराउने 60 जना, स्याउ मात्र मन पराउने दिएको छैन, हामीले यक्स मान्न सक्छौँ, स्याउ मात्र मन पराउने। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्या भन्दा 5 गुणा बढी छ। यसको मतलब सुन्तला मन पराउने मानिसको सङ्ख्या के छ त? धेरै छ। सुन्तला मन पराउने मानिसको सङ्ख्या धेरै छ। के भन्दा धेरै छ भन्दा स्याउ मन पराउने मानिसको सङ्ख्या भन्दा धेरै छ। त्यसकारण अब सानो सङ्ख्यालाई 5ले गुणन गर्नुभयो भने ठुलो सङ्ख्यासँग चाहिँ बराबर हुन्छ। दुवै फलफुल मन नपराउने मानिसको सङ्ख्या वाइ मान्नुहोला, वाइ मान्न सक्नुहुनेछ। दुवै फलफुल मन पराउने मानिसको सङ्ख्या चाहिँ 10 जना दिएको रहेछ। अब भेन चित्र हेर्नुहोस्, 60 जना सुन्तला मात्र मन पराउने, 10 जना दुवै मन पराउने, स्याउ मात्र मन पराउने हामीले यक्स मानेका छौँ, दुवै फलफुल मन नपराउने वाइ मानेका छौँ।
प्रश्नअनुसार सुन्तला मन पराउने मानिसको संख्या स्याउ मन पराउने मानिसको संख्या भन्दा 5 गुणा बढी छ। अब त्यसो भए तपाईँले भेन चित्रमा ध्यान दिनु होला एकपटक फेरि। त्यो ओ को वृत्तले, ओ भनेको सुन्तलाको वृत्तले घेरेको दुईटा नम्बर के के छ? 60 छ, 10 छ। दुवैलाई जोड्नुभयो भने कति आउँछ? 70। त्यो 70 भनेको तपाईँको सुन्तला मन पराउने मानिसको संख्या हो 70। तर स्याउ मन पराउने मानिसको संख्या कति? यक्स दिएको छ यता भने 10 प्लस यक्स हुन्छ। र प्रश्नअनुसार 5 into N of A equal to बराबर चाहिँ एन अफ ओ हुन्छ। भेन चित्रबाट ए को ठाउँमा हामीले 10 प्लस यक्स राख्यौँ र ओ को ठाउँमा हामीले राख्यौँ 70। यक्सको मान आयो 4 जना। यसको मतलब स्याउ मात्र मन पराउने मानिसको संख्या चाहिँ 4 जना रहेछ। अब दुवै मन नपराउने मानिसको संख्या कति रहेछ त हेरौँ त। फेरि पनि भेन चित्रमा भएका चारवटा संख्याहरू प्लस गर्नुभयो भने तपाईँले जम्मा मानिसको संख्या पत्ता लगाउन सक्नुहुनेछ। त्यसबाट हामीले वाई को मान पत्ता लगायौँ, 6 आयो। त्यो भनेको के हो त भन्दा दुवै फलफुल मन नपराउने मानिसको संख्या हो। यसको साथै हामी भिडियोको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। सिकाइका सिलसिलालाई अझै प्रभावकारी बनाउन तपाईँको सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै प्रकारका थप भिडियोहरू पक्कै पनि ल्याउने नै छु। थप भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा पनि राखिदिनेछु, हेर्न नभुल्नुहोला। र एकदमै महत्त्वपूर्ण कुरा, तपाईँले च्यानललाई सब्सक्राइब गर्न भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो अन्तसम्म हेर्नु भएकोमा तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार।